त्यही भएर मैले महावीको क्वेसनको यो यतिलाई सोल्युसन गर्छु। अब यहाँनिर कक्षा 10 मा अध्ययन गर्ने 30 जना विद्यार्थी मध्ये 12 जना चाहिँ छात्राहरू छन् अनि छात्र कतिजना छन् भन्ने खालको प्रश्न सोधेको रहेछ। हेर्नुहोस् त, कक्षा 10 मा चाहिँ जम्मा विद्यार्थी कति, प्रतिशतबाट सोधेको प्रश्न, यो प्रतिशतबाट सोधिएको महावि 2082 शिक्षक लाइसेन्समा प्रतिशतबाट सोधेको प्रश्न। कक्षा 10 मा जम्मा विद्यार्थी चाहिँ 30 जना छन्, 30 जना छन् हैन। यो 30 जना मध्ये 12 जना चाहिँ छात्रा कतिजना त, छात्राहरू चाहिँ 12 जना रहेछन् हैन, 12 जना रहेछन्। छात्राहरू कतिजना छन्? 12 हुन्, कति हुन् भन्नुहोस् त, 12 होला। ल, छात्राहरू 12 जना। अब छात्राहरू 12 छन् भने छात्र प्रतिशत कति होला भन्ने खालको प्रश्न सोधेको छ, किन छात्र प्रतिशत कति होला भनेर सोधिएको छ। अब यसको लागि त्यति गाह्रो प्रश्न चाहिँ होइन, एकदमै इजी प्रश्न हो। हेर्नुहोस् है, अब यहाँनिर हेर्नुहोस् त, कसरी निकाल्ने, छात्र प्रतिशत निकाल्नु छ, छात्रा कि त छात्राकै प्रतिशत निकालेर घटाइ, 100बाट घटाइदिए पनि हुन्छ, अथवा छात्रको सङ्ख्या निकालेर प्रतिशत निकाल्दा पनि हुन्छ। छात्रा 12 छन् भने जम्मा विद्यार्थीबाट 12 घटाइदिनुहोस्, कति आउँछ त, 18 जना आउँछ। ए 18 जना के आउँछ त, छात्रा आउँछ। त्यसो भए 18/30 जम्मा हैन, जसको मैले तपाईँलाई क्लासमा भन्दाखेरि योभन्दा अगाडिको क्लासमा जानकारी गराएको थिएँ, यदि कुनै पनि वस्तुको कुनैको पनि प्रतिशत निकाल्नु छ भने, कुनै पनि है एनिथिङ एक्सवाइजेड के को पनि प्रतिशत निकाल्नु छ भने है, एक्सवाइजेड के को प्रतिशत निकाल्नु छ, मानौ एक्सको प्रतिशत निकाल्नु छ भने जसको निकाल्ने हो त्यो माथि हैन, जम्मा अथवा सुरुको तल है, जम्मा अथवा सुरु है, सुरुको भनेर लेखाएको थिएँ मैले, सुरुको इन्टु 100 गर्नुपर्छ है, इन्टु 100 गर्नुपर्छ। अब हेर्नुहोस् त, जुन निकाल्ने हो, एक्स भनेको एक्सवाइजेड जे पनि हुनसक्छ, छुट हुनसक्छ होइन, छात्र हुनसक्छ, छात्रा हुनसक्छ, जे पनि हुनसक्छ, जसको प्रतिशत निकाल्ने हो त्यो चाहिँ माथि हुनुपर्छ। अब हामीले यहाँनिर छात्रको निकाल्नु छ, छात्र कतिजना आयो त, 18 जना आयो। यो 18लाई माथि राख्ने है, 18लाई माथि राख्ने। अब सुरुको हिसाब गर्दै गर्दा क्वेसनले सुरुमा के दिएको छ, 30 जना दिएको छ। बुझ्नु भएन भने पनि सुरुमा के दिएको छ भनेर हेर्ने के, सुरुमा 30 जना दिएको छ, त्यो 30 जना तल लेख्ने, इन्टु कति गर्ने र 100 गर्ने। हेर्नुहोस्, यति सजिलो प्रश्न पनि एकजना साथीले सर कसरी रहेछ, मैले त 40 लागेको भन्नुभएको थियो, 40 के गर्नुभयो, यसैको गरेर निकाल्नुभयो, सिद्धि। है 40 लाउने होइन कि यो यहाँबाट हामीलाई छात्र निकाल भनेको छ, छात्र प्रतिशत निकाल भनेको छ। तपाईँले के गर्नुभयो, छात्राकै प्रतिशत निकाल्नुभयो, यहाँनिर 12/30 गरेर निकाल्नु, यहाँनिर 30 गरेर 40% लाउनु भयो, यो गलत भयो। हामीलाई प्रश्नले छात्र भनेको छ, छात्र सङ्ख्या निकाल्ने, छात्र 12 भएपछि 18, 30बाट 12 घटाएर 18 गर्ने, 18लाई चाहिँ प्रतिशतमा लाने हो। अब यहाँनिर भाग गर्नुहोस् होइन, 6 तिया 18, 6 पञ्चे 30, अनि 5 दुना 10, 20, 30 दुना 60, 60% आउनु पर्ने हो। दुई तिनजनाले मलाई वाट्सएपमा मेसेज गर्नुभयो, सर कसरी हो सोल्युसन गरिदिनु पर्यो, मैले त 40 लाएर आयो भन्नुभएको थियो, कहाँनिर बिग्रिया रहेछ भने उहाँको सिधै 12/30 गर्नुभयो, 40 आउने नै भयो। 40 निकालेर पनि पछि ओए हामीलाई त छात्र सोधेको, मैले त छात्राको पो निकाल्ने भनेर घटाइदियो भने 60 नै हो, त्यसरी गर्दा पनि हुन्थ्यो। तर त्यहाँनिर के गर्नुभयो, 40 टिक लाउनु भयो है। के रहेछ हेर्नुहोस् त, कसले हो भन्नुभएको, 60 भनेर 40 हो सर भनेर कसले भन्नुभएको है। यति सजिलो क्वेसन पनि तपाईँले बिगारेर आउनुभयो, महावीर सायद उहाँ हुनुहुन्न होला। ल सजिलो छ होइन, त्यति गाह्रो प्रश्न चाहिँ सोधेको छैन। ल एउटा अर्को प्रश्न थियो, अर्को प्रश्न कुन थियो भने, अर्को प्रश्न भिन्नको थियो होइन। ल हेर्नुहोस्, भिन्नको पनि तपाईँलाई मैले पढाएको थिएँ होइन, भिन्नको सुरुमै भिन्न पढाउँदै गर्दाखेरि तपाईँलाई मैले भिन्नको बारेमा घट्दो क्रम र बढ्दो क्रमको बारेमा पढाएको थिएँ होइन, कुन ठुलो कुन सानो भन्ने पनि पत्ता लगाउन पनि सिकाएको थिएँ। अब यहाँनिर हेर्नुहोस्, प्रश्न कस्तो थियो भने 5/6 अनि 7/8 अनि 3/4 अनि अर्को थियो 4/5। यो त कति सजिलो थियो हेर्नुहोस्, तल हेरेर माथि हेरेर यसो हेर्दाखेरि जुन ठुलो छ त्यही लाउँदा हुन्थ्यो होइन। यसलाई घट्दो क्रममा छ हेर्नुहोस् है, घट्दो क्रममा घट्दो क्रममा राख्नुहोस् कुन ठिक छ भन्ने प्रश्न थियो, घट्दो क्रममा मिलाउँदा कुन ठिक छ भन्ने हेर्नुहोस्। अब यसमा घट्दो बढ्दो जे भने पनि अब मजाले हेर्नुहोस् त मिलाउन सकिने किन थियो भने यो ठुलो हुँदा यो पनि ठुलो, यो ठुलो, यो सबैको एउटा एउटा मिलाएर रहेछ। अब जुन ठुलो छ हेर्नुहोस् त यहाँ पनि 8 छ 7 छ भनेर सजिलै पत्ता लगाउने पनि आए तपाईँले मिलाउन सकिने अवस्था थियो होइन। र केही साथीले सी पनि भन्नुभएको थियो वाट्सएपमा होइन, त्यस्तो गर्नु भएन, यति सजिलो प्रश्न। अब यसको एन्सर चाहिँ अब तरिका ट्रिक्स के हो त भन्दा, ट्रिक्स के हो भने साथीहरू यस्तो गर्ने। अहिले त यसको सजिलो छ, जसको ठुलो छ तल त्यही लगाइदिए भयो, जसको माथि ठुलो छ त्यही हेर्दै भयो होइन। तर ट्रिक्स अनुसार जानुभयो भने योबाट यो घटाउने अनि यो 5 माथिको न्युमिरेटर लेख्ने, 6बाट 5 घटाउने अनि यसलाई भाग गर्ने, कति आउँछ 5/1 इक्वल टु 5 आयो है। यसरी पत्ता लगाउने कि। अनि यो 8ले 7लाई माइनस गर्ने, माथिको 7 लेख्ने अनि 8 माइनस 7 गर्ने, 8 माइनस 7। म पढाउँछु तपाईँहरूलाई, यो क्वेसन आयो, क्वेसनलाई यहाँ सोल्युसन गर्दैछु, यो साथीले भन्नुभएको थियो त्यही भएर है त। अब यहाँनिर हेर्नुहोस् त 7/1 गर्नुहोस् कति आयो त, यो 7 आयो। अब यो 4बाट 3 गर्नुहोस्, 3/4 माइनस 3, यो पनि कति हुन्छ 3/1 इक्वल टु 3, यसले भाग गरेको है। अब यो एउटा ट्रिक्स। अब 5 के हुन्छ हेर्नुहोस् त, 4 डिभाइड 5 माइनस 4, 4/5 माइनस यो गर्दाखेरि कति आयो त 1 आयो, यो भाग गर्दा कति आउँछ 4 आउँछ। अब त्यसपछि हामीले यसरी भाग गरिसकेपछि यो ट्रिक है त, न्युमिरेटरलाई माथिको अंशलाई तलको है हरबाट अंश घटाएर घटाएको घटाउफलले चाहिँ माथिको न्युमिरेटरलाई भाग गर्ने, भाग गर्दा जति आउँछ यो भ्यालुलाई चाहिँ मूल्याङ्कन गर्ने, यो भ्यालुलाई मूल्याङ्कन गर्ने। जुन सबभन्दा ठुलो कुन हो, सबभन्दा ठुलो 1 नम्बरमा आउने भनेको यो होइन, 1 नम्बरमा सबैभन्दा ठुलो हेर्ने हो भने घट्दो क्रम त ठुलोबाट सानो हो होइन, 1 नम्बरमा यो, 2 नम्बरमा यो, 3 नम्बरमा यो, 4 नम्बरमा यो हुन्छ हो। त्यसो भए यसको फ्र्याक्सन कुन हो त, यसको फ्र्याक्सन 7/8, त्यसलाई हामीले सुरुमा लेख्नु पर्यो 7/8 है। त्यसपछि दोस्रोमा कुन ठुलो छ यो 5/6 लेख्नु पर्यो, 5/6 घटाउ क्रममा है। अनि त्यसपछि 3 नम्बरमा कुन छ हेर्नुहोस् त 4/5, 4/5, अनि अन्तिममा कुन छ 3/4। यसरी चाहिँ मिलाउने हो। यो त सजिलो छ, यो ट्रिक नलगाए पनि तपाईँले सजिलो जसले पनि मिलाउन सक्ने खालको प्रश्न छ। तलको पनि ठुलो छ, डिनोमिनेटर पनि ठुलो छ, माथिको न्युमिरेटर पनि ठुलो छ, त्यसमा गाह्रै छैन। कहिलेकाहीँ के हुन्छ एउटै एउटा डिनोमिनेटर भयो होइन, कुनै दुईटाको एउटा भयो, फरक फरक आयो, ठुलो माथि आयो भने यो ट्रिकबाट जाने हो। यो चाहिँ हामीलाई घट्दो क्रम हो। घट्दो क्रम भनेको चाहिँ ठुलोबाट सानो जाने, डिक्रिजिङ अर्डर होइन, डिसेन्डिङ अर्डर भन्छ, ठुलोबाट सानो जाने। अब यसलाई सानोबाट ठुलो मिलाऊ भनेर सोध्यो भने कसरी मिलाउन सकिन्थ्यो त? सानोबाट ठुलो, सानोबाट ठुलो भयो भने ठ्याक्कै उल्टो हेरिने, सबैभन्दा सानो कुन भयो त? हेर्नुहोस् त, सबैभन्दा सानोलाई 1 नम्बर मान्ने, यो सानो सबैभन्दा सानो 3 4, त्यसपछि 4 5, त्यसपछि 5 6, त्यसपछि 7 8। ल हेर्नुहोस् त, यति सजिलो प्रश्न निमाविमा सोधियो। ल के यस्तो, ल के भन्नुभयो साथीहरूले? ल यसमा यो केही गाह्रो छ र यो क्वेसन? खोइ निमाविका साथीहरूले सोधिदिएको भए गर्नु सक्नुहुन्थ्यो कि के थियो? ल भन्नुहोस् त। आर्थिक स्थिति सुधार्नका लागि नोकरी तयारी गरेको अब मानिस स्थिति बिग्रिसक्यो हो साथी, तपाईँहरूको कस्तो होला हाल भन्नु। के भन्नुभएको तपाईँले? त्यस्तो तरिकाले पनि क्लासमा जोडिने हो र? त्यस्तो तरिकाले जोडेर हुन्छ, त्यस्तो सोचेर भयो सर यो त सकिन्छ इक्जाममा कस्तो? मावि तयारी गर्दा पनि यस्तै भन्नुभएको थियो होइन, सजिलो छ सर इक्जाममा कस्तो आउनु भन्नुभएको थियो, सजिलै आयो होइन। तर मैले भनिसकेँ निमाविको लागि हल्का गाह्रो क्वेसन आउँछ, तपाईँले मेहनत चाहिँ कडा गर्नुहोस् है त। अन्जनमा मिलेछ अरे, अन्जना मिलाउनु भयो। ल अब तपाईँले घट्दो क्रम बढ्दो क्रम यसरी नै हो, हामी पछि अझै छलफल गरौँला। अनि एउटा अर्को प्रश्न थियो हेर्नुहोस्, यो माविको लागि सोधेको प्रश्न थोरै सोल्युसन गरेँ, अन्तिम एउटा प्रश्न अर्को पनि छ। ल हेर्नुहोस्, नम्बर सिरिज, नम्बर सिरिजबाट एउटा प्रश्न लगभग कम्पलसरी आउँछ है भनेर तपाईँले पटक पटक भनेको थिएँ। जुन हामीले पढेका नियम छन् त्यो नियमबाट नै सोधेको छ।
नियमबाट नै सोधेको छ हैन। ल हेर्नुहोस्, दुईटा प्रश्नहरूमा वाट भनेको छ, यहाँ चाहिँ कति होला? ल हेर्नुहोस् त कति छ यसको एन्सर। अप्सनहरू के थियो हेर्नुहोस् त। एमा 47 94 94, बीमा 47 95, अनि सीमा थियो 45 95, 45 95, अनि डीमा थियो 48 96। यी तीन चारवटा अप्सन थिए। यो हेर्नुहोस् त प्रश्न, हामीले नियमहरू पढेका छौँ, तपाईँलाई मैले पढाएको छु हैन। यो कस्तो छ पहिला हेर्ने, नम्बर सिरिजमा कस्तो छ त्यो हेर्नु पर्यो। हेर्नुहोस् त, सानोबाट ठुलो बढ्दै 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 गइरहेको छ, अङ्क पनि हामीलाई बढिरहेका अथवा ठुलो सङ्ख्यालाई चाहिँ हामीले छनौट गर्नु छ। बढिरहने दुईटा अवस्था हुन्छन्, दुईटा हुन्छन्, एउटा कम्बाइन है। कि त जोडेर बढिन्छ, कि त गुणन गरेर बढिन्छ, कि त यी दुइटैको संयुक्त रूपमा, संयुक्त कम्बिनेसनमा बढ्छ है, यी दुइटैको संयुक्तमा बढ्छ भनेर हामीले यो तिनवटा नियम पढेका छौँ हैन। बढ्ने तिनवटा नियम, ठ्याक्क यसको उल्टो भाग र घटाउ भनेको चाहिँ घट्दो क्रम, ठ्याक्क उल्टो राख्ने हो भने घट्दो क्रममा हुन्छ भनेर पढेका छौँ। अहिलेसम्म धेरै पटक सोधिरहेको छ, आयोगमा पनि यस्तै खालको प्रश्न, अनि हाम्रो लाइसेन्समा पनि यस्तै खालको प्याटर्न बुझ्ने हो कि ठ्याक्कै क्वेसन यही आउँछ भन्ने हुँदैन। यही प्रश्न यस्तै खालको प्रश्न योभन्दा अगाडि आयोगमा लाईसेन्स सोधिसकेको छ कि प्याटर्न फलो गर्ने हो। अब तपाईँले यो बुझ्नुभयो कि भएन? यो माथिको प्रश्न हेर्नु, यो प्रश्न, यो सुरुको प्रश्न यो गत वर्ष निमावि लाइसेन्समा सोधेको थियो। अब भन्यो भने पत्याउनुहुन्छ कि पत्याउनुहुन्न? निमावि लाईसेन्स 2081मा है कता सोधेको थियो है, निमावि लाईसेन्स या त आयोग कता हो, 2081मा चाहिँ सोधेको प्रश्न हो। त्यहाँ कस्तो सोधेको थियो भन्दा 27वटा भेडा बाख्रा भनेर सोधेको थियो, 27वटा भेडा बाख्रा भनेर सोधेको थियो। हेर्नुहोस्, 27वटा भेडा बाख्रामा 8वटा बाख्राहरू छन् भने बाख्रा भए भेडा प्रतिशत निकाल्नुहोस् भनेर, भेडा प्रतिशत निकाल्नुहोस् भने यो प्रश्न र यो प्रश्नमा त फरक त छैन। यो प्रश्न र यो प्रश्नमा फरक छ त? एउटै हो नि, प्याटर्न एउटै हो नि, प्रश्नले भन्न खोजेको त एउटै हो। यो प्रश्न र यो प्रश्नमा फरक छैन। त्यही ओल्ड क्वेसनहरूलाई यसो घुमाएर नै प्रश्नहरू सोधिरहेको छ। त्यही भएर हामीले ओल्ड क्वेसनलाई पनि अभ्यास गर्नु पर्यो भनेको है त। ल अब फेरि यस्तै प्याटर्नमा फेरि सोध्दैला निमाविमा पनि होइन। ल अब हेर्नुहोस् यो क्वेसन कसरी गर्ने। अब हेर्नुहोस् त, आज म यो नम्बर सिरिजबाट नै जानेछु। अब यहाँनिर हेर्नुहोस् त, 2 पछि 5, 5 पछि 11, 11 पछि 23 होइन। यहाँ के भइरहेको छ भने लगभग डबल डबल तपाईँले बुझिरहनु भएको छ, 2 भन्दा डबल यो आइरहेको छ, यसको डबल आएर छ, यसको डबल आइरहेको छ भने ठ्याक्कै बढीले धेरै कुरा धेरै अङ्कले बढिरहेको छ भने त्यहाँ पक्कै पनि के हुन्छ, गुणन छ भन्ने चाहिँ बुझिराख्नु पर्यो है त। जोडबाट पनि हुन्छ होइन, जोडकै संयुक्त छटकरी रूप भनेको गुणन हो, जोडबाट नहुने होइन, तर जोडभन्दा गुणनबाट गर्नुभयो भने चाँडो निस्किन्छ भन्ने हो। ल हेर्नुहोस् त, अब कसरी त दुईले कसैलाई गुणन गर्दा 5 त बन्दैन, अब दुईले कतिलाई गुणन गर्यो भने 5 भन्दा कम बन्छ, अथवा 2 दुना 4, 4मा 1 जोड्यो भने 5 होइन। यहाँ त कम्बिनेसन, दुईटैको कम्बिनेसन बढिरहेको छ, 5 बन्यो, योलाई दुईले गुणन गरेर 1 जोड्दा 5 बन्यो। अब यो 5लाई दुईले गुणन गरेर 1 जोड्दा 11 बन्छ कि बन्दैन, बनिरहेको छ, 5 दुना 10 1 11। अब 11 दुना कति हुन्छ, 22 प्लस 1 23, 23 दुना कति होला त, 23 दुना 46 प्लस 1 47। अब 47 त यहाँ पनि छ यता पनि छ, यो त दुईटा मिल्दै मिलेन होइन, यी दुईटा मिलेन, यी दुईटा मिलेन भने अब 47 पछि अर्को पनि निकाल्नु पर्यो, 57 त भयो। अब 47 इन्टु 2 गर्नुहोस् प्लस 1 गर्नुहोस्, 47 दुना 94 प्लस 1 गर्यो कति भयो त 95, यहाँनिर 95 हुनु पर्यो। आन्सर हामीसँग 94 मिलेन, यो 95 मिल्यो, यसको आन्सर यो थियो है त। तिनवटा प्रश्न आइक्यूबाट, अर्को खालको पनि त्यो क्वेसन आइक्यूकै प्रश्न हो। अर्को एउटा त्यहाँ रिजन र आर र एस र आर भन्ने, एस र आर सेज र रिजन कारण भन्ने चाहिँ त्यो पनि आइक्यूको प्रश्न हो, तर शिक्षाकैबाट घुमाएर सोधियो, कति सजिलो सोधेको है त, त्यो सजिलै प्रश्न सोधेको थियो, शिक्षाकैलाई चाहिँ तपाईँको आइक्यूलाई मिलाएर सोधेको प्रश्न है त। ठिक छ, मैले 24 मिलाए पोहोर भन्नुभएको छ। ल ल ल ल ल ल धेरै अब पोहोरका कुरा गएको कुरा गए।